नमस्ते साथीहरू, आज फेरि नयाँ टपिक्स लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा माइक्रोसफ्ट एक्सेल प्रोग्राममा बीएस लाई एडी र एडी लाई बीएस डेटमा कन्भर्ट गर्ने जानकारी लिएर उपस्थित भएको छु। त्यसको लागि एउटा डेट कन्भर्टर फाइल डाउनलोड गरी एड इन गर्नुपर्ने हुन्छ। तपाईको लागि उक्त फाइलको लिंक डिस्क्रिप्सनमा मैले राखेको छु। त्यस लिंकमा क्लिक गरेर सजिलैसँग उक्त फाइललाई डाउनलोड गर्न सक्नुहुन्छ। मैले त्यस फाइललाई अलरेडी डाउनलोड गरी डेस्कटपमा राखेको छु। यसपछि तपाई फाइलमा क्लिक गर्नुहोस्, त्यसपछि अप्सनमा क्लिक गर्नुहोस्, त्यसपछि एड इन्समा क्लिक गर्नुहोस् र यहाँ तल रहेको गो बटनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाई यहाँ ब्राउजमा क्लिक गर्नुहोस्। डेस्कटपमा उक्त फाइललाई राखेको छु, त्यसकारण मैले डेस्कटपमा क्लिक गर्दैछु। तपाई पनि आफूले डाउनलोड गरेको फाइललाई सर्च गर्नुहोस्। त्यसपछि यहाँ मैले उक्त फाइललाई सेलेक्ट गर्दैछु, तपाई पनि सेलेक्ट गर्नुहोस् र ओके बटनमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि ओके बटनमा क्लिक गर्नुहोस्। अब यहाँ उक्त फाइल एड इन भइसकेको छ। अब म तपाईलाई डेट कन्भर्ट गरेर देखाउने छु। यहाँ म कसैको जन्ममिति टाइप गर्दैछु, जस्तै 2050 साल 7 महिना 18 गते। यो बीएसमा मैले लेखेको छु। अब यसलाई एडीमा लग्नु छ भने यसमा राइट क्लिक गर्नुहोस् र डेट कन्भर्सनमा क्लिक गर्नुहोस्। त्यसपछि बीएस टु एडीमा क्लिक गर्नुहोस् र यो अब एडीमा भएको छ र अब यो डेट एडीमा कन्भर्ट भएको छ। यदि तपाई एडीबाट बीएसमा लग्न चाहनुहुन्छ भने फेरि यसमा राइट क्लिक गर्नुहोस् र डेट कन्भर्सनमा क्लिक गर्नुहोस् र एडी टु बीएसमा क्लिक गर्नुहोस् र यहाँ अहिले उक्त डेट बीएसमा फेरि कन्भर्ट भएको छ। यसरी तपाई बीएसलाई एडीमा लग्न चाहनुहुन्छ भने फेरि राइट क्लिक गर्नुहोस्, डेट कन्भर्ट्समा जानुहोस् र बीएस टु एडीमा क्लिक गर्नुहोस्। यसरी तपाई बीएसलाई एडीमा र एडीलाई बीएसमा डेट कन्भर्ट गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट्स गर्नुहोला। भिडियो हेरिदिनु भएको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।